सेवा सबैजनालाई हाम्रो यो च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आएको छौँ अनि हामीसँग छ किमा चाउमिन, त्यस पछाडि मोमो छ, चिकन मोमो, हामीसँग यहाँनिर अचार पनि छ, अनि त्यस पछाडि यहाँनिर हामीसँग सलाद साग छ। अब ढिला नगरिकन हामी सुरु गर्नेछौँ। होइन, हाम्रो प्लेट त 60 जस्तो छ पुरा। यो चपस्टिक चाहिँ यो थालमा आओस् नआओस् भनेर हामीले युज गरेको हो।
हो, मिठो भएछ मोमो पनि यार।
बुढीले बनाएको मिठो हुन्छ क्या। दामी मिठो भएछ।
सिलामको पातसँग यसरी बेरेर खाँदैछु म। मिठो।
दामी मजा आयो है।
मजा सरी यार, झन्नै म गएको यार। यसरी खानु त झन् गजब हुनेछ।
मलाई कहिलेदेखि रिस उठिरहेको छ, निकालेको होला नि त त्यही अब।
मेरो अन्त त्यो खाएर कस्तो दामी दामी हुन्छ।
अन्त खानु। अचार चाहिँ दामी भएछ।
तपाईँहरूसँग सिलामको पात छ भने अलिकति बफ्याउने अनि त्यसपछि माथिबाट यो सोया सस हालिदिने अनि सोया ससमा भिजाएर यसरी खायो भने त दामी हुन्छ।
यसो ऱ्याप गरेर खानु। साँच्चीको मिठो हुन्छ।
दामी भयो।
मिठो भएन नि?
ऊ त्यो अचारसँग हालेर चोपेर खाऊ न। म त दामी मिठो लाग्यो। एकैताल खाने हो नि हौ। How is it?
ठिकै। वाउ फ्याँक्ने तपाईँले।
खाएको मिलाएको छ कि छैन कमेन्ट गर्नुहोस् है त। सायद मैले खाएको चाहिँ अलिक मिलाएको छैन होला।
सबैले मुखमा हालेर खाने हो। चपाएर खाने हो।
पिरो पो भयो त।
पुरै ओठको वरिपरि त।
दामी, कोक स्प्राइट भन्दा नि दामी छ।
डल्ले हालेको सकियो भने त। म त चाउमिन खाए पनि, मोमो खाए पनि, पिज्जा खाए पनि भाइ भात त खानै पर्छ अलिकति होइन।
भात नखाऊ, भात खानु हुँदैन धेरै। त्यत्रो खाएर नि कहाँ भात खान्छ हौ।
नेपाली हो नि त, अलिकति मुखमा छोएको जस्तो गर्नुपर्छ।
डल्ले दुइटा हालिदिएको यहाँ मैले।
डल्ले भन्दा नि यो अचारले चाहिँ क्या धतुर आयो।
मैले त चारवटा हालेको होइन तिमीले रातो तिनीहरू।
होला पिरो हुँदैन भने हालेको तर भयो।
कस्तो पिरो भयो।
अचार नखानु नि त नि।
होइन, यहाँ चाउमिनको डल्लेले गर्दा।
छुट्यो क्या।
किन?
चाउमिन र मोमो गम गम खाइरहेको छु नि त, तर भित्र मनमा चाहिँ भात पनि खान्छु भनेर सोचिरहेको छु क्या, त्यही भएर हाँस्ने मलाई चाहिँ। के साह्रो पिरो हौ।
अन्त तिमीलाई नै पिरो भने मलाई कस्तो भयो होला त?
त्यो डल्ले नै डल्ले छ त।
मैले तिमीलाई प्र्याङ्क गरेको भन्नु मिल्दैन है, प्र्याङ्क गरेको चाहिँ होइन मैले फेरि।
सबभन्दा खतरा त अचार हो है। हामीले खाएको भन्दा युनिक टेस्ट भएछ क्या। बेला
के भयो अरे?
दामी मजा आयो, दामी खुवाएको जस्तो भयो त हौ अब त।
साग चाहिँ दामी भयो है।
मिठो हुन्छ। फेरि तितो पनि छैन नि त यो।
त्यो पनि छैन।
लास्टै मिठो छ अर्को सागभन्दा।
फेरि पलाइरहन्छ है। योसँग चाहिँ यसरी ऱ्याप गरेर खाँदा चाहिँ छुट्टै टेस्ट आउने क्या। गजबको, मलाई चाहिँ गजबको लाग्यो।
ठिकै।
ए, तपाईँहरू पनि ट्राई गर्नुहोस् यसरी। है।
म त पुग्यो।
सक्नुपर्छ यो त।
अब म त भात खाने नै सोचिरहेको छु।
अहिले खाउँ त यहीँ।
अब यो भिडियो सकाइदिउँ, त्यस पछाडि खाऊँ।
भ्युवर्सहरूलाई भात खाँदै देखाइदिउँ न।
होइन?
भात यत्रो कराइदिने, त्यहाँ ग्याममा हाल्ने, सट्ट लगाएर हातले मुछ्ने, पाक पक्का खाने, त्यही हो।
म चाहिँ
तर एकछिनपछि खान्छु, अब अहिले त खान्न। अगाएको अवस्था युको जस्तो नयाँ नयाँ इन्भेन्सन पो गर्छौ त, युको जस्तो नयाँ नयाँ पो तरिकाले खान्छौ भनेको नि।
खानु पऱ्यो नि त, अनि पो थाहा हुन्छ त कस्तो हुन्छ भनेर। पुग्यो तिमीलाई?
अँ।
अझ एउटा लास्ट एउटा खान्छु त। अब यहाँ
ए खाइदियो खाइदियो खाइदियो, सबै खाइदियो,
चारवटा मोमो मात्रै छ है,
खाइदियो।
त्यत्रो चाउमिन अब मोमो खाइयो नि त,
कतिको चाउमिन म त मलाई पऱ्यो क्या, त्यसमा धेरै थियो।
हो र? धेरै पिरो। लास्ट एउटा खान्छु अनि हामी एन्ड गरौँ।
ल्यापअप कस्तो खतरा पिरो भयो नि, मिठो पिरो छ। अचार चाहिँ दामी भयो क्या आज, कस्तो अमिलो पनि भएको छ।
हाम्रो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भएको लागि धन्यवाद। हामीले खाएको मुकबाङ गरेको तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र साथै
प्रतिक्रिया जनाउनु होला।
र मुकबाङ प्लेलिस्टदेखि बाहेकको अरू च्यालेन्जेस अनि भिजिटको प्लेलिस्टहरू पनि छ हाम्रो च्यानलमा, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अहिलेको लागि भने bye bye.
Thank you for watching. Bye. नमस्ते सेवा नै भन्थ्यो नि।
सेवा मात्रै भन न। ल सुरु गरौँ। 1 2 3।
सेवा सबैजनालाई हाम्रो यो च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले अब ढिला नगरिकन हामी सुरु गर्नेछौँ, खानेछौँ।